250 million Americans are not garbage.
नमस्ते दर्शकवृन्द, नमस्ते। अमेरिकाको 47औँ राष्ट्रपतिमा इलेक्टेड डोनाल्ड ट्रम्पले योभन्दा अगाडिको भिडियोमा के भने सुनि नै हाल्नुभयो होला, तैपनि म एकचोटि दोहोऱ्याउन चाहन्छु। 250 million American are not a garbage, अमेरिकनलाई garbage होइन भन्दै भाषण गरेको सुनिहाल्नुभयो होला। र जुन जनवरी 5 तारिकमा रिपब्लिकन पार्टी कमला ह्यारिस र डेमोक्रेटिक पार्टी ट्रम्प बीच दुईजना फाइट परेको थियो 47औँ राष्ट्रपति अमेरिकाको लागि 29,31,837 मतले पछाडि पार्दै रिपब्लिकन पार्टी कमला ह्यारिसलाई पछाडि पार्दै डेमोक्रेटिक पार्टी डोनाल्ड ट्रम्प 47औँ राष्ट्रपतिको पदभारणको लागि इलेक्टेड भएर अहिले बसेको छ। र जुन ट्रम्पले आफ्नो इलेक्सन क्याम्पेनमा दुईजनाको रगत समेत चढाएको छ। जुलाई 13, 2024 बटलर पेन्सिल्भेनिया र्यालीको बेला एक मिनटको बिचमा 20 वर्षीय ठिटो थोमस माथ्यु क्रकले ट्रम्पलाई गोली हान्यो र केही घन्टापछि अमेरिकन पुलिसले थोमसलाई इन्काउन्टर गरेर मारिदियो र अर्को गनफायर कोरी कम्प्याराटोसबाट भयो र कोरीलाई पनि अमेरिकन पुलिसले इन्काउन्टर गरेर मारिदियो। जुन ट्रम्पले आफूलाई गोली हान्नु अगाडि मात्रै एक सेकेन्ड अगाडि मात्रै "Take a look what happening" भन्दै एक सेकेन्ड पछि आफ्नो कानबाट गोली गएको छ। दर्शकवृन्द, यी सबै ट्रम्पले प्रपोगान्डा गर्दै इलेक्सन क्याम्पेनमा प्रपोगान्डा गर्दै अमेरिकाको मान्छेलाई माछा बनाएर आफ्नो जालमा पारेर इलेक्सन जितेको छ। ट्रम्पले यी सबै प्रपोगान्डाको साथ अमेरिकन मानिसहरूको सपोर्ट बटुलेको छन् र अमेरिकन मानिसहरूलाई यो तरिकाले प्रलोभनमा पारेका छन्, जस्तै आप्रवासीहरूप्रति अनुदार थप बढाउने आशा व्यक्त भइरहेको छ। ट्रम्पले अवैध रूपमा बसेको र आउने आप्रवासीहरूलाई निरुत्साहित गर्ने, अर्थतन्त्रलाई उकास्ने र हिंसात्मक अपराधलाई कम गर्ने प्रतिबद्धता साथ चुनावी नारा बनाएर जितेका छन्। ट्रम्प राष्ट्रपति बने लगत्तै आप्रवासीहरूले भोग्नु परेको पीडा झन् झन् बढ्दैछ र कति अनडकुमेन्टेड आप्रवासीहरू अमेरिकाको बोर्डर हुँदै क्यानाडा छिर्न पनि थालिसकेका छन्। दर्शकवृन्द, 47औँ राष्ट्रपति इलेक्टेड डोनाल्ड ट्रम्पमा सानैदेखि बिजनेसको नसा लागेकाले बिजनेसबाटै अर्थतन्त्र उकास्न सकिने भन्दै अमेरिकनको भोटले 47औँ राष्ट्रपतिमा चुनाव जित्न सफल भएका छन्, किनकि अधिकांश अमेरिकनलाई विश्वास छ कि बिजनेसबाटै अर्थतन्त्रलाई उकास्न सकिन्छ भन्नेमा ढुक्क छन्। त्यसैले डोनाल्ड ट्रम्पले अर्थतन्त्रलाई माछा बनाएर चुनावी अभियानमा होमिएर माछालाई जालमा पार्न पनि सफल भए। अब दर्शकवृन्द, हेर्न बाँकी छ कि कतिसम्म अर्थतन्त्र उकासेर डोनाल्ड ट्रम्पले आफ्नो 5 वर्ष कार्यकालमा अमेरिकालाई अर्थतन्त्रमय उज्यालो बनाउनेछन् भनेर। दर्शकवृन्द, हामी सबैलाई थाहा भएकै हो, डोनाल्ड ट्रम्पको यो सेकेन्ड टाइम हो। फर्स्ट टाइम इलेक्सन जितेर 5 वर्ष कार्यकाल सम्हालिसकेका डोनाल्ड ट्रम्पको यो दोस्रो टाइम हो। डोनाल्ड ट्रम्पको पहिलो कार्यकाल 45औँ राष्ट्रपतिको पदभार जनवरी 20, 2017मा सम्हालेका थिए र अन्तिम जनवरी 20, 2020मा भएको थियो। यस 5 वर्ष अवधिमा निकै विवादास्पद परिवर्तन र ध्रुवीकरण रहेको थियो। अमेरिका फर्स्ट नीति अपनायो, जसले राष्ट्रियतावादी अनि संरक्षणवादी दृष्टिकोणलाई प्राथमिकता दियो। तर डोनाल्ड ट्रम्पको कार्यकालमा अर्थतन्त्रमा भने निकै सकारात्मक देखिएको थियो। तर डोनाल्ड ट्रम्पको बिजनेसको कारण चीन र अरू व्यापारीहरू मुलुकसँग भने सम्बन्ध तनावग्रस्त बनाएको थिए र आफ्नो कार्यकालमा आप्रवासी नीतिहरू कठोर बनाएर दक्षिणी सीमाहरूमा पर्खाल निर्माण गरे अनि मुस्लिम देशहरूसँग यात्रा प्रतिबन्ध गरे। दर्शकवृन्द, बालबालिकाहरूलाई परिवारबाट अलग गराउने नीतिले डोनाल्ड ट्रम्पप्रति मानववादीहरूको चर्को आलोचना निम्त्यायो र आफ्नो बाहेक अरू न्युजहरूलाई फेक न्युज भन्दै आक्रामक बनेर कोभिड-19को बेलामा गरेको निर्णय निकै विवादास्पद बन्यो। आफ्नो समर्थकहरूले सधैँ डोनाल्ड ट्रम्पलाई दृढ र सक्षम नेता भनेर हाई हाई गरे अनि विपक्षीहरूले जहिले पनि डोनाल्ड ट्रम्पको नीतिलाई सधैँ फ्याक भनेर समर्थन गरेनन्। डोनाल्ड ट्रम्पले यसरी नै अमेरिकाको व्यक्तिहरूलाई माछाको जालमा पार्दै चुनाव जितेर 47औं राष्ट्रपतिमा बाजी मारे। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।